स्वस्थानी व्रत समाप्तिका सम्बन्धमा एकछिन चर्चा गरौँ। पौख शुक्ल पूर्णिमादेखि महिलाहरूले एक महिनासम्म गर्ने कठिन व्रत हो यो। यस व्रतका आराध्य भगवान शिव र जगतजननी पार्वती हुनुहुन्छ। पौराणिक ग्रन्थहरूको प्रमाण अनुसार हिमालय पुत्री पार्वतीको क्रीडाभूमि नेपाल हो। भगवान शिवकी शक्ति स्वरूपा जगतजननी माता पार्वतीले बाल्य अवस्थादेखि नै भगवान शिवलाई वरका रूपमा प्राप्त गर्ने मनोकांक्षा राख्नु भएको थियो र यही मनोकांक्षा सिद्ध गर्न सबैभन्दा पहिले भगवतीले गर्नुभएको कठिन व्रत नै के हो? स्वस्थानी व्रत हो। अब मनमा जिज्ञासा उठ्न सक्दछ, स्वयं पार्वतीले आराधना गर्नुभएकी भगवती स्वस्थानी को हुनुहुन्छ त भन्ने तपाईँ हाम्रो मनमा पनि जिज्ञासा आउन सक्दछ। यस सम्बन्धमा एकछिन चर्चा गरौँ। माता पार्वती पूर्व जन्ममा दक्ष प्रजापतिकी पुत्री सतीदेवी हुनुहुन्थ्यो र स्वस्थानी व्रत कथामा उल्लेख गरिए अनुसार उनै सतीदेवीसँग भगवान शिवजीको विवाह भएको थियो। कुनै बेला दक्ष प्रजापतिले ठूलो यज्ञको आयोजना गर्नुभयो। ब्रह्मा, विष्णु, इन्द्र आदि सबै देवताहरूलाई अङ्गनासहित आमन्त्रण गर्नुभयो, तर आफ्नै ज्वाइँ शिवजी र छोरी सतीदेवीलाई उहाँले निमन्त्रणा गर्नुभएन। साक्षात यज्ञमूर्तिलाई यज्ञमा तिरस्कार गरेकोले सतीदेवीको चित्त बुझेन र यज्ञस्थानमा गई पितासँग गुनासो गर्दा उल्टै शिवजीलाई अवहेलना, तिरस्कार र निन्दा गरिसकेपछि सतीदेवीलाई सह्य भएन, ज्यादै पीडा भयो। सतीदेवी शिवकी अर्धाङ्गिनी मात्र नभएर शक्ति स्वरूपा हुनुहुन्थ्यो। सती र शिव प्रकृति र पुरुषका स्वरूप हुनुहुन्थ्यो। त्यसैले सतीकोले शिवको निन्दा जस्तो महापाप गर्ने आफ्नै पितासँगको सम्बन्धलाई सदाका लागि अन्त्य गर्ने प्रण गर्नुभयो र आफ्नो प्राण भगवान शिवमा अर्पण गर्दै आफ्नो शरीरलाई त्याग गर्नुभयो। शिवको निन्दा गर्ने दक्षको यज्ञ शिवगणहरूबाट विध्वंस भयो। वीरभद्रले दक्षको शिर छेदन गरी यज्ञकुण्डमा हवन गरिदिए। त्यसपछि दक्ष पत्नी वीरणीको करुण पुकारलाई सम्मान गरेर उनै वीरभद्रले दक्ष प्रजापतिलाई पशुका रूपमा जीवन प्रदान गरे। समस्त यज्ञ स्वरूप भगवान शिवजी हुनुहुन्छ। उहाँ नै यज्ञमूर्तिलाई निम्तो र यज्ञभाग नदिकन उनै शिवलाई तिरस्कार र निन्दा गर्दा दक्ष प्रजापतिले गर्न लागेको यज्ञ त्यसै पनि निष्फल र विपत्तिकारक हुन्थ्यो। सतीको आँसु र श्राप लागेपछि दक्ष प्रजापतिको दुर्दशा के भयो भन्ने सम्बन्धमा तपाईँ हामीले सुनेकै छौँ। आफ्नी अभिन्न शक्ति स्वरूपा अर्धाङ्गिनी सतीको देहत्यागले भगवान शिवमा वैराग्य उत्पन्न भयो र सतीको मृत शरीरलाई बोकेर पृथ्वीको भ्रमण गर्न थाल्नुभयो। यसो गर्दा सतीदेवीको शरीर गल्न थाल्यो र अङ्गहरू शरीरबाट झर्दै गर्न थाले, झर्न थाले। भगवतीका अङ्ग पतन भएको पावन भूमिमा अभिन्न रूपमा शिव र शक्तिले निवास गर्नुभयो भने पृथ्वीका विभिन्न स्थानमा शिवको अंशस्वरूप ज्योतिर्लिङ्ग र शक्तिपीठहरू स्थापित भए। यसरी विभिन्न स्थानमा उत्पत्ति भएका शक्तिपीठहरूमा स्थानीय भक्तहरूले भक्तिभावपूर्वक सेवा, पूजन, तपस्या गर्दा शिव शक्तिबाट वरदान प्राप्त गरेका प्रसङ्गहरू तपाईँ हामीले कथामा सुनेका छौँ। प्रसङ्गहरूले शक्तिपीठको महत्त्वलाई दर्शाएका छन्। भने अरू के के गरिएको छ त? सतीदेवीले हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पुनर्जन्म लिएपछि पार्वती नाम उहाँको हुन पुग्यो। पार्वतीले आफ्नो पूर्वजन्मको संस्कार अनुरूप शिवजीलाई मनमा नै वरण गरिसक्नु भएको थियो। तर पार्वती विवाहयोग्य भइसकेपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने तयारी गर्न थाल्नुभयो। जब यो कुरो उहाँले थाहा पाउनुभयो, पार्वतीलाई थाहा भयो अनि भागेर अनकन्टार जङ्गलमा गएर भगवान महादेवको ध्यान गरी कठोर तपस्या गर्न थाल्नुभयो। जब शिवकी अर्धाङ्गिनी बन्ने सङ्कल्प गरी पार्वतीले शिवको तपस्या गर्नुभयो, यसबाट आशुतोष भगवान खुसी हुनुभयो र पार्वतीका अगाडि प्रकट हुनुभयो। भगवान विष्णुको आज्ञा लिएर आफूलाई पतिका रूपमा पाउने उपाय गर्न सुझाव प्रदान गर्नुभयो। विष्णुले महादेव पति पाउन श्री स्वस्थानीको व्रत गर्ने सल्लाह दिनुभयो अनि सबैभन्दा पहिले पार्वतीले विधिपूर्वक एक महिनासम्म स्वस्थानीको व्रत गर्नुभयो। श्री स्वस्थानी भगवती सुन जस्तै पहेँलो दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्पझैँ प्रसन्न मुखमण्डल भएकी, विभिन्न आभूषणहरूले शोभायमान भएर सिंहासनमा विराजमान हुनुभएकी, खड्ग चर्म र नीलकमल धारण गर्नुभएकी, चार बाहु भएकी शिवको शक्ति स्वरूपा हुनुहुन्छ। यस्ती स्वस्थानी माताको व्रतको प्रभावले पार्वतीले आफ्नो शरीरमा शिवको शक्ति रूपलाई धारण गर्ने वरदान प्राप्त गर्नुभयो र महादेवलाई पतिका रूपमा प्राप्त गर्नुभयो। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति प्राप्त गर्न स्वस्थानीको व्रत बस्नु भएको र आफूले चाहेको चिताएको पूरा भएको प्रसङ्ग हामीले चर्चा गरिसक्यौँ। भने कालान्तरमा माता पार्वतीले आफूले गरेको व्रत दीन दुखीहरूलाई पनि गर्न सुझाव प्रदान गर्नुभयो। 7 वर्षको उमेरमा 70 वर्षका वृद्ध शिव शर्मा ब्राह्मणसँग विवाह भई गर्भवती भएका अवस्थामा श्रीमान गुमाएकी गोमा ब्राह्मणीलाई यो व्रत गर्न सप्तऋषिका माध्यमबाट माता पार्वतीले सन्देश पठाउनुभयो। स्वस्थानी व्रतका प्रभावले उहाँको उद्धार भएको प्रसङ्ग स्वस्थानीको कथामा तपाईँ हामीले पढेका छौँ, सुनेका छौँ। परदेश गई बेखबर भएका छोरा नवराज व्रतका प्रभावले तत्काल फर्किएर लावण्य देशका राजा भएका थिए। भने यो लावण्य देश अन्यत्र नभएर हाम्रै काठमाडौँ नजिक रहेको साँखु हो भनी भनिएको छ। यस्तै नदीमा बगेर आएको स्वस्थानी व्रतको प्रसाद मात्र भेट्टाएर बगाउनेलाई आशीर्वाद दिँदा बिछोडिएका नाग नागिनीको पुनर्मिलन भएको प्रसङ्ग सुनेका छौँ। उनै गोमा ब्राह्मणीकी बुहारी चन्द्रावतीले अहंकारका कारण स्वस्थानी परमेश्वरीलाई निन्दा र तिरस्कार गर्दा शाली नदीमा वर्षौंसम्म अचेत भएर दुःख प्राप्त गरिन्। उनलाई काँधमा बोकेर हिँड्ने श्रद्धालु डोलेहरूले भने दिव्य लोक प्राप्त गरे। पछि स्वस्थानीको व्रतको प्रभावले चन्द्रावतीको उद्धार भयो। यी सबै कथाहरू तपाईँ हामीले पढेका हौँला, सुनेका हौँला, स्वस्थानीको कथामा चर्चा गरिएको छ। भने स्वस्थानी माताको व्रत कथामा चर्चा गरिएकी शाली नदी र श्लेष्मान्तक वन हाम्रै देश नेपालको काठमाडौँमा रहेको छ। भने यो व्रत कथामा उल्लेख गरिएको विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको थियो भनेर स्कन्द पुराणमा बताइएको छ। स्वस्थानी भनेको आफ्नै स्थानकी देवी हुन्। नेपाल हिमालयकी पुत्री पार्वतीको क्रीडा भूमि पनि हो। यही भूमिमा तपस्या गरेर शिवकी अभिन्न शक्ति बनेकी माता पार्वतीलाई नै स्वस्थानी परमेश्वरीको नामले जनाइएको हो। शिव पार्वतीले विभिन्न स्वरूपमा क्रीडा गर्नुभएको पाशुपत क्षेत्र र श्लेष्मान्तक वन, वनकाली, बागमती नदी, मृगस्थली, किराँतेश्वर, गौरीघाट, गुह्येश्वरी लगायत सतीदेवीको अङ्गपतन भएका विभिन्न शक्तिपीठ तथा महादेव मन्दिर, पवित्र शाली नदी आदि स्थानमा महिनाभरि श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। तपाईँ हामीले गएर त्यो अवलोकन पनि गरेका होला। ती स्थानहरूमा व्रतको अवधिभरि स्वस्थानी मेला नै लाग्ने गर्दछ। त्यो मेला आज समापन हुँदैछ। त्यो स्वस्थानीको व्रत लिन पौख शुक्ल चतुर्दशीका दिन हात गोडाको नङ काटेर स्नान गरेर शुद्ध वस्त्र धारण गरेर घर आँगन शुद्ध बनाएर व्रतको तयारी गर्नुपर्दछ। भने व्रतालु व्यक्तिले महिनाभरि एक छाक शुद्ध फलाहार गरी भुइँमा शयन गरी शुद्ध ओछ्यान लगाएर सुत्नुपर्दछ। भने पौख शुक्ल पूर्णिमाकै दिन बिहानै स्नान गरेर नित्य कर्म गरेर शुद्ध भएर शुद्ध आसनमा बसेर आजदेखि एक महिनासम्म स्वस्थानी परमेश्वरीको व्रत अन्तर्गत प्रत्येक दिन मध्याह्नमा पूजा र राति कथा श्रवण गरी समाप्तिका दिन पारायण गर्नेछु, पारण गर्नेछु भनेर सङ्कल्प गरेर व्रत आरम्भ गर्ने विधान बताइएको छ। त्यो स्वस्थानीको व्रतालु व्यक्तिले प्रत्येक दिन माघ स्नान गर्ने, मनमा आराध्य देवको भक्तिभावले स्मरण गर्ने, षोडशोपचारले पूजा आराधना गर्ने, मन्त्र जप गर्ने र एक छाक मात्र सात्विक भोजन गर्ने अनि साँझमा देवादिदेव महादेव र माता पार्वतीको गुणानुवादले युक्त भएको कथा वाचन, श्रवण, कीर्तन गर्ने विधान छ। यसरी महिनाभरि पवित्र भएर व्रत गरेपछि माघ शुक्ल पूर्णिमामा व्रतको उद्यापन गर्नुपर्दछ, पारण गर्नुपर्दछ। स्वस्थानी व्रतमा पार्वतीले बाल्यकालमा बालुवाको शिवलिङ्ग बनाएर पूजा गरेका कारणले स्वस्थानीको व्रत लिँदा बालुवाको शिवलिङ्ग बनाई पूजा गर्ने चलन रहेको छ। त्यो शिवलिङ्ग नजिकै चामलको टपरीमाथि अष्टदल लेखिएको तामाको थाली राखेर पूजा गर्ने विधान छ भने त्यो थालीमा स्वस्थानी माताको आभूषणहरूले शोभायमान प्रतिमा स्थापन गरी भगवतीका पार्षदका साथमा महादेव समेतलाई पूजा षोडशोपचारले गर्ने विधान छ र अन्तिममा स्वस्थानी माताको ध्यान गर्ने विधान पनि बताइएको छ। उहाँको स्वरूप कस्तो छ त? स्वस्थानी माताको स्वरूपका सम्बन्धमा भनिएको छ, सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयेत् वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम्। अर्थात् स्वस्थानीको स्वरूप सुन जस्तै पहेँलो दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ प्रसन्न मुखमण्डल भएकी, विभिन्न आभूषणहरूले शोभायमान भएर सिंहासनमा विराजमान हुनुभएकी, खड्ग चर्म र नील कमल धारण गरेकी, चतुर्बाहु भएकी यस्ती स्वस्थानी माताको ध्यान गर्दछु भनेर मध्याह्नको समयमा स्वस्थानी मातासँगै भगवान महादेवको पूजा अर्चना गर्नुपर्दछ। पूजापछि आफूले चिताएको कामना पूर्ण होस् भनेर स्वस्थानी मातालाई अर्घ्य दिने विधान छ भने साँझको पूजापछि स्वस्थानी माताको कथा वाचन गरेर व्यतीत गर्ने काम यो गर्नुपर्दछ। माघ महिनाभरि र कथामा स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छँदैछ, तपाईँ हामीले गरिसक्यौँ भने कथापछि आरतीको विधान छ। यस क्रमले प्रत्येक दिन पूजा गरिसकेपछि माघ शुक्ल पूर्णिमाको दिन अर्थात् आज नित्य भनिने कथा समाप्त गरी विशेष पूजा गर्नका लागि थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाएर थालीको मध्यभागमा स्थापना गर्ने र स्वस्थानी मातालाई पनि सँगै राखेर पूजा गर्ने। सेल रोटी 108, सुपारी कुड्का 108, बेलीको फुल 108, पान 108, जनै 108, अक्षता 108 र आरतीका बत्तीहरू 108, भेटी त्यसैगरी जौ तिल आदि सबै 108 को सङ्ख्यामा चढाउने विधान छ भने अन्य फलफुल र नैवेद्यहरू यथाशक्ति चढाउन सकिन्छ। पूजा गरिसकेपछि 108 परिक्रमा गरी दण्डवत प्रणाम गर्ने विधान छ। व्रतको पारायण गरिसकेपछि हे स्वस्थानी माता, हजुरको कृपाले मेरो व्रत पूर्ण भयो भने अर्घ प्रदान गर्ने र यी सबै 108 प्रसादहरूमध्येबाट 8-8वटा प्रसाद झिक्नु अथवा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी र सगुनसहित आफ्ना श्रीमानलाई, श्रीमान नभए आफ्ना पुत्रलाई, पुत्र पनि नभए मित पुत्रलाई, मित छोरालाई, मित छोरो पनि छैन भने मेरो यी कार्य अमुक कार्य पुरा होस् भने नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी पारण गरेको रात्रिमा जागराम बस्नु भन्ने विधान स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यति कर्म गरिसकेपछि स्वस्थानी माताको प्रसादले व्रतकर्ताको सम्पूर्ण दुःखहरू नष्ट हुने, मनोकामना पूर्ण हुन्छ भन्ने कुरा स्वस्थानी व्रतको फलश्रुतिमा बताइएको छ। स्वस्थानी व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको हुँदा यो व्रत बस्नाले आफूले चिताए जस्तै वर प्राप्त गर्न सकिन्छ भन्ने विश्वास पनि रहेको छ। यो व्रतका प्रभावले गोमा ब्राह्मणीको जस्तै सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ र नेपालमा धेरै श्रद्धा र विश्वासका साथ मातृशक्तिहरूले गर्ने व्रत मध्येको यो स्वस्थानी माताको व्रत हो। अहिले सम्पन्न भएको प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौँ। त आदरणीय श्रोताहरू, स्वस्थानीको व्रतका सम्बन्धमा हामीले चर्चा गरिसक्यौँ। अब हामी एकछिन शक्तिपीठहरूका सम्बन्धमा पनि केही चर्चा गरौँ। स्वस्थानी व्रत कथामा सतीको विभिन्न अङ्गबाट विभिन्न शक्तिपीठहरूको उत्पत्ति भएको, ती पीठहरू शिवशक्ति स्वरूपले रहेको र ती पीठहरूमा इन्द्र आदि विभिन्न देवताहरूले आएर तपस्या गरेर विभिन्न अभिष्ट सिद्धि प्राप्त गरेको चर्चा गरिएको पाइन्छ। भने यो पृष्ठभूमिमा सतीको शिवसँगको दाम्पत्य सम्बन्ध, दक्षयज्ञ विनाश र सतीको शरीरबाट विभिन्न शक्तिपीठहरू उत्पत्ति भएको चर्चा संक्षिप्त रूपमा हामी समयअनुसार एकछिन गर्नेछौँ। ब्रह्माका पुत्र दक्ष प्रजापति र विरहणीबाट पैदा भएको 33 एउटी कन्याको विवाह देवता, ऋषि, मुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, इन्द्र आदि दशदिक्पाल प्रभृति विभिन्न देवगणसँग भयो। दक्षका छोरा नभएकोले जेठी छोरी सतीलाई आफू र सम्पत्तिको रक्षा गर्न विवाह नगरी आफूसँगै राख्ने मनसुबा दक्ष प्रजापतिको थियो। कन्यारत्न सतीमा बाल्य अवस्थादेखि नै नारी लायक शील स्वभावको स्पष्ट रूप देखिन्थ्यो। जेठी छोरी भएकीले पितृगृहमा रहँदा पनि उनको कार्यभार निकै महत्त्वपूर्ण थियो, वजनदार थियो। यसैबीच भगवान शिवले सतीसँग दाम्पत्य सम्बन्ध कायम गर्न इच्छा भइसकेपछि दक्ष प्रजापति कहाँ माग्न भनेर जानुभयो। तर शिवद्रोही दक्षले उनको रूप शीललाई दुत्कार्दै आफूले बडा स्नेहले पालन पोषण गर्दै आएकी जेठी छोरी सती उनलाई दिन नसक्ने बताए। यो कुरो सुनिसकेपछि शिवले विष्णुसँग गुनासो गर्नुभयो। गर्नु भइसकेपछि विष्णुको चलाखीबाट सतीको पाणी ग्रहण शिवसँग भयो। दक्षपुत्री सतीलाई पहिले आफूलाई भनेर मागी विवाह मण्डपमा आफूसँगै बसेका शिवलाई विष्णुले पाणी ग्रहणको बेला पिता दक्षको आँखा छलेर सतीको हात शिवको हातमा राखिदिनुभयो, पारिदिनुभयो। यसरी विवाह संस्कार सम्पन्न भएपछि सतीका साथ कैलाशपति शिवको सुखद दाम्पत्य जीवन आरम्भ भयो। विवाहपछि सती छोरीबाट गृहिणी बन्न पुगिन्। सुरुमा त उनलाई भिक्षुकसँग सम्बन्ध स्थापित भयो भनेर दुःख पनि लाग्यो, नलागेको होइन। तर पछि थाहा पाइसकेपछि ती भिक्षुक त स्वयं महादि देव देवादिदेव पो हुनुहुँदो रहेछ भन्ने जब थाहा पाउनुभयो अनि अरू बहिनीहरूको देवतासित र आफ्नो चाहिँ महादेवसँग सम्बन्ध गाँसिएकोमा उहाँलाई ज्यादै गौरवको अनुभव भयो। हुन पनि तिनै लोकका त्रैलोक्यनाथ शिवसँग सम्बन्ध गाँसिनु सामान्य कुरा थिएन। सुखद दाम्पत्य जीवनमा आबद्ध सती र शिव एक अर्काको स्वभावसँग राम्रैसँग परिचित हुनुहुन्थ्यो। अम्मली भएकाले कहिलेकाहीँ शिवले जङ्गी स्वभाव निकाले पनि त्यसलाई तुरुन्तै शमन पार्न सक्ने क्षमता सतीमा थियो। शिवको घरमा सासू ससुरा र देवर जेठाजु कोही पनि नभएका कारण सतीमाथि कसैको दबाव थिएन भने सानो परिवार हुँदा कसैसँग झै झगडा गर्नुपर्ने स्थिति पनि थिएन। सतीलाई अलि सन्तोष नलाग्ने एउटै कुरा थियो, पिता दक्ष र शिव महादेवसँगको हलुका कटुतापूर्ण सम्बन्ध बारे थियो। शिवसँग छलवश विवाह भएको र एकपटक एउटा सभामा पिता दक्ष रजगजका साथ आउँदा अन्य सभासदले उठेर स्वागत गरेका, तर पति शिव चाहिँ नउठ्नु भएबाट पिता दक्ष प्रजापति रिसाएका थिए। त्यस प्रसङ्गबाट चाहिँ सती केही चिन्तित पनि हुनुहुन्थ्यो। त्यति नै बेला यथोचित रूपमा शिष्टता पालना नगर्ने जङ्गली भनेर ससुरा दक्षले होच्याएको कारण त्यस बेलादेखि ज्वाइँ शिव र ससुरालीतिर जाने कुरो, ससुराली खलकसँग भेटघाट गर्ने कुरा बन्द जस्तै भएको थियो, बन्दै थियो। यसै बेला रोल क्रम अनुसार ब्रह्मवाचक प्रजापति पदमा अभिषेक भइसकेपछि दक्षले आफ्नो ख्याति फैलाउनका लागि बृहस्पति सब नाम गरेको यज्ञ गर्ने विचार गरे। यो काम सम्पन्न गर्न दक्षले दरबारका साथै बाहिरका अधिकारी समेतलाई आज्ञा जारी गरे। सो आज्ञा अनुसार निमन्त्रणा गरिने देवदेवी र व्यक्तिहरूको नामावली तयार गरियो। कुन कुन काम कसले सम्हाल्ने भन्ने कुराको सूची तय गरियो। यज्ञमा चाहिने सरसामान चारैतिरबाट मगाइए। ठूलो समारोहपूर्वक यज्ञ आरम्भ भयो। यज्ञ सुरु हुने दिन कैलाशको आकाश मार्गमा एकपछि अर्को गरी विमानको आवागमन हुन थाल्यो। कैयौँ ऋषि महर्षिहरू पनि हिमाली गुफाबाट निस्केर त्यसै मार्गबाट दक्षको यज्ञस्थलतर्फ गइरहेका देखिन्थे। पिता दक्षको दरबारमा यज्ञको महोत्सव सुरु भएको कुरा सतीलाई अनुमान भइसकेको थियो। केही समय त उहाँले मनले उत्कण्ठित पार्न खोजे पनि धैर्य गरेर बस्नुभयो। तर कैयौँ बहिनीहरू सजिएर ठाटिएर आफ्ना पतिका साथ त्यही बाटो गएको देख्दा भने उहाँको मन अडिन सकेन। अनि अन्त्यमा अधैर्यवश तर शिष्टता र अदबका साथ शिवसँग उहाँले निवेदन गर्नुभयो। तपाईँ हामीले यो प्रसङ्ग सुनेका हौँला। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्र विशराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ति। अर्थात् हे पतिदेव, यति बेला हजुरका ससुरा मेरा पिता दक्ष प्रजापति कहाँ ठूलो यज्ञको आयोजना भइरहेको छ। यो यज्ञ ज्यादै सजधजका साथ आयोजना भएको छ भन्ने कुरा अविरल रूपमा उडेका विमान र गइरहेका मानिसको लर्कोले साबित गर्दछ। पिताको गृहमा कुनै कार्य हुँदा छोरी बेटीलाई त्यहाँ जान कति उत्सुकता हुन्छ भन्ने कुरा हजुरबाट लुकेको छैन। एकातिर सबै दिदीबहिनी र इष्टमित्रसित भेट पनि हुने, अर्कोतिर यज्ञको दर्शनबाट पुण्य लाभ पनि हुने भएकोले हामी पनि जान पाए हुन्थ्यो भनेर विनम्र अनुरोध छ मेरो भनेर आफ्नो आशय व्यक्त गर्नुभयो। पत्नीको उत्सुकता देखेर शिवले भन्नुभयो, देवी, तिमीले भनेको कुरो ठिकै पनि हो, स्वाभाविक पनि हो, तर के गर्छौ र हाम्रो व्यावहारिक स्थिति अर्कै छ। पहिले भएको विश्व सेठहरूको यज्ञमा तिम्रो पिताको आगमन हुँदा मैले स्वागत सत्कार नगरेका कारण उनी क्रोधित बने। त्यसै बेला ब्रह्माजी र अरू सदस्यगणलाई समेत सुनाएर अनेक किसिमको गाली गरी तिम्रो विवाह मसँग भएकोमा पनि धिक्कार्दै अन्त्यमा श्राप पनि दिए। हो, कसैले पनि शिष्टताको अतिक्रमण गर्नु हुँदैन, तर बाहिरी वेशभूषाको चकाचौँधमा रङ्गिएर शरीरलाई नै आत्मा मानी त्यसैको स्याहार सुसारमा जीवनको पुरुषार्थ सिद्ध भएको ठान्ने व्यक्तिलाई उठेर शिष्टता देखाउनु, हात जोडेर आदर गर्नुलाई मैले उपयुक्त र आवश्यक पनि ठानिनँ। विद्याको मद, तपस्याको दम्भ, धनको तुजुक, उमेरको जोस र कुलको अभिमानले जसको चित्त रङ्गिएको छ, त्यस्ता व्यक्तिहरू महामहिमाशालीमा छिपेर रहेको विशेषता र व्यक्तित्व के बुझुन्, अर्थात् तिनीहरूले बुझ्दैन। विद्या तपो वित्त वपुर्वयः कुलैः शतां गुणैः षड्भिरसत्तमेतरैः स्मृतौ हतायां भृतमान दुर्दृशः स्तब्धा न पश्यन्ति हि धाम भूयसाम्। त्यसैले स्वाभिमानी व्यक्तिका लागि बिना बोलावट त्यस्ता अभिमानीको घर जानु पटक्कै सुहाउँदैन, किनभने तिनीहरू आफन्तप्रति सद्भावना नराख्ने मात्र होइनन्, उल्टै केही दुर्वचन बोल्न पनि सक्दछन्। यो प्रसङ्ग तपाईँ हामीले सुनेकै प्रसङ्ग छ। आगामी दिनमा पनि यस्ता प्रसङ्ग हामी यहाँहरू समक्ष राख्ने नै छौँ।